नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी सार्क राष्ट्रहरुको राष्ट्रिय फूलहरुको बारेमा जान्नेछौँ। राष्ट्रिय फूल कुन कुन सार्क राष्ट्रको राष्ट्रिय फूल कुन हो भन्ने कुरा हामी दिमागमा छपक्कै छाप्नेछौँ है त। योभन्दा अगाडि हामीले सार्क राष्ट्रहरुको राष्ट्रिय खेल र राष्ट्रिय जनावरहरूको नाम छपक्कै छापेका थियौँ। पक्कै पनि छापिरहेको होला हैन, आइरहेको होला झलझली यस्तो यस्तो थियो भनेर हैन। आज भने हामी राष्ट्रिय फूलहरू छपक्कै छाप्ने कोसिस गर्नेछौँ। अब सुरु गरौँ है त। एमबिबिएस पानी, एमबाट माल्दिभ्स। माल्दिभ्सलाई हामीले सुरुकै समयदेखि दिव्य शक्तिबाट चाहिँ माल्दिभ्स देशलाई जोडेको थियो हैन। दिव्य शक्तिबाट माल्दिभ्स देशलाई जोडेको थियो। अब दिव्य शक्ति भएपछि के हुन्छ त भन्दाखेरि पिङमा पनि रोज फुल्छ अरे के। जहाँ दिव्य शक्ति हुन्छ त्यहाँ चाहिँ पिङमा, केमा चाचाहुई गर्ने पिङमा के हो, त्यसमा पनि रोज फुल्छ अरे। अब यसबाट के याद हुन्छ भन्दाखेरि माल्दिभ्सको राष्ट्रिय फुल चाहिँ पिङ्क रोज हो। के हो? पिङ्क रोज हो भन्ने कुरा याद हुन्छ। यसपछि अर्को कुरा आउँछ भुटानको, एमबी, बीबाट भुटान। भुटानको राष्ट्रिय फुल चाहिँ के हो भन्दाखेरि ब्लू पप्पी भनिन्छ भुटानको फुललाई हैन। अब कसरी याद गर्ने त भन्दाखेरि बुट्टा देखेपछि, बुट्टा भनेको त सुन्दर होइन, कलाको एउटा प्रतीक हो नि त बुट्टा। बुट्टा देखेपछि चाहिँ मान्छेलाई के गर्न मन लाग्छ भन्दाखेरि पप्पी गर्न मन लाग्छ, पप्पी गर्न मन लाग्छ मान्छेलाई के देखेपछि, बुट्टा देखेपछि है। अब एमबिबिएस, अब बिएस छ यहाँबाट चाहिँ बङ्गलादेश र श्रीलङ्का छ होइन। बङ्गलादेशको र श्रीलङ्कालाई चाहिँ हामीले यहाँ मिलाउनु पर्ने हुन्छ, किनभने दुवैको वाटर लिली छ, एउटाको ब्लू छ, अर्कोको के छ, ब्लू छ, एउटाको व्हाइट छ, अर्कोको ब्लू छ। अब यो चाहिँ कसरी सम्झिन्छ भन्दाखेरि लङ्केश रावण, श्रीलङ्का भन्ने बित्तिकै लङ्केश रावण याद भइहाल्छ। अब बङ्गलादेशको आज चाहिँ हामी पक्कै पनि हामीलाई थाहा छ होइन, साफ वुमेन च्याम्पियनसिपमा नेपाललाई चाहिँ ड्याङ्ग गोल हानेर मुटुमा चसक्क घोच्ने नारी को थिइन् त भन्दाखेरि ऋतुपर्णा चकमा थियो होइन। ऋतुपर्णा चकमा, ऋतुपर्णा चकमा र रावण चाहिँ पुरै वाटरभित्र क्या, पानीभित्र ली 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 भन्ने गीतमा नाच्दै रहेछ अरे होइन। अब नाच्दै रहँदाखेरि दुवैको वाटर लिली त हो, एउटा ब्लू छ, अर्को व्हाइट छ। अब यसलाई चाहिँ यसरी सम्झौँ, रावण शक्ति भएको कारणले गहिरोमा गयो, त्यो वाटरमा गहिरोमा गयो। वाटर गहिरोमा पुगेपछि त निलो रङको देखिन्छ नि त होइन, समुद्रहरू निलो रङको देखिन्छ। अनि त्यसपछि ऋतुपर्णा चकमा चाहिँ छेउमा बस्यो कि, छेउमा भएपछि त्यो त पारदर्शी हुन्छ नि त, व्हाइट हुन्छ नि त होइन। अर्थात् बङ्गलादेशको व्हाइट वाटर लिली, त्यसपछि श्रीलङ्काको ब्लू वाटर लिली, यसरी हामी याद गर्न सक्छौँ। त्यसपछि एमबिबिएस, अब पीबाट पाकिस्तानको, पाकिस्तानको चाहिँ के हो त भन्दाखेरि पाकिस्तानलाई हामीले पाको मान्छे याद गर्ने भनेर योभन्दा अगाडि पनि भनेका छौँ होइन। यसबाट चाहिँ अब कसरी याद गर्नु पर्यो त भन्दाखेरि पाकको मान्छेले चाहिँ के लाउँछन् भन्दाखेरि शक्ति बढोस् भनेर चमेलीको तेल लाउँछन् कि, के लाउँछन्, चमेलीको तेल। यहाँबाट चाहिँ हामीलाई पाकिस्तानको राष्ट्रिय फुल चमेली फुल हो भन्ने कुरो याद हुनुपर्छ, पक्कै पनि याद हुन्छ। त्यसपछि एमबिबिएस पा पिए, पिए पछि अब अफगानिस्तानको, अफगानिस्तानको के हो भन्ने कुरा अब याद गरौँ है त। अफगानिस्तानको चाहिँ त्यहाँ तालिबान लडाकुहरू छन् भन्ने कुरा हामीलाई पटक पटक थाहा भइसक्यो होइन। तालिबान लडाकुहरू भएको कारण त्यहाँ टु लभ भन्ने चिज चाहिँ हुँदैन क्या, के हुँदैन, टु लभ है, टु लभ भन्ने चिज हुँदैन। टु लभ नभएपछि अब फुल दिने कुरै आउँदैन होइन। अब यहाँबाट चाहिँ हामी कसरी याद गर्न सक्छौँ भन्दाखेरि टुलिप है, टुलिप, टुलिप भन्ने फुल चाहिँ अफगानिस्तानको राष्ट्रिय फुल हो के, टुलिप, टु लभबाट टुलिप, यसरी याद गरौँ। त्यसपछि एमबिबिएस पिएएन, अब इन्डियाको, इन्डियाको चाहिँ के हो त भन्दाखेरि इन्डिया भन्ने बित्तिकै हामीले बुझिन्छ कि यो हिन्दू राष्ट्र हो होइन, हिन्दुस्तान के कसम भन्ने हामी सुन्छौँ। अब हिन्दू भन्ने बित्तिकै हिन्दू धर्ममा एउटा फुलको बारेमा धेरै व्याख्या भएको पाइन्छ, जुन हो कमलको फुल होइन। मान्छेको जीवन चाहिँ कमलको फुल जस्तो हुनुपर्छ, जरा हिलोमै भए पनि फुल चाहिँ माथि जमिन माथि फुल्नुपर्छ, त्यस्तै त्यस्तै खालको सन्देश बोकेको छन् भनेर कमलको फुलको बारेमा धेरै चर्चा हुन्छ। हो, त्यसबाट पनि हामीलाई थाहा हुन्छ कि इन्डियाको राष्ट्रिय फुल कमलको फुल, कमल हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। यसरी हामी सार्क राष्ट्रहरुको राष्ट्रिय फुलहरूको बारेमा पढ्न सक्छौँ, दिमागमा छपक्कै छाप्न सक्छौँ है त। यसरी अब नेपालको के भनेर चाहिँ सोध्नु चाहिँ भएन नि त होइन।